हेलो साथी हो, यो तपाईँ हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईहरुकै डियरेस्ट नरेश कुमार राई यहाँलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। र आज भने तपाईहरुको समक्षमा एउटा कथा वाचन लिएर उपस्थिति भइसकेको छु र कथाको शीर्षक छ रमिता, जसको रचनाकार हुनुहुन्छ श्री थिरुप्रसाद नेपालज्यू। र यस कथा वाचन सुरु गर्नुभन्दा अगाडि कथाकारको छोटो परिचय यहाँहरूमा राख्न चाहन्छु। श्री थिरुप्रसाद नेपालज्यू दक्षिण सिक्किमको नाम्ची आसङथाङमा माता स्वर्गीय भगीरथा नेपाल र पिता स्वर्गीय नन्दलाल नेपालको कोखबाट 11 मई 1957 मा जन्मिएका थिए र उहाँको शिक्षा घरबाट नै सुरु भएको हामी पाउँछौँ। र उहाँको पिता राजनीतिमा धेरै चासो राख्ने भएकोले गर्दाखेरि उहाँको पिताले पढ्नु भनेर ल्याएको राजनीतिक पत्र पत्रिकाहरू उहाँले पढ्ने मौका पाए, यानि कि उहाँले ती राजनीतिक पत्र पत्रिकाहरू पढ्ने माहौल या वातावरणमा हुर्किन सक्षम भए। र उहाँको प्राइमेरी शिक्षा गाउँकै स्कुल आसङथामबाट सुरु भएको हो र स्कुल पनि थिरुप्रसाद नेपालका पिताजी र अन्य भाइहरू मिलेर देउसी भैलो खेलेर उठेको पैसाले 1947 मा स्थापित गरेका थिए। र प्राथमिक शिक्षापछि नाम्चीकै सरकारी उच्चतर माध्यमिक विद्यालयबाट 11औं श्रेणी पास गरेर साधारण जागिरी जीवनमा प्रवेश गरेका नेपालले निजी तौरमा स्नातक पास गरेका हुन्। र स्कुलबाटै निस्किने भित्ते पत्रिका वाल म्यागजिनबाट सन् 1973-74 सालदेखि नै लेखन क्षेत्रमा प्रवेश गरेका नेपालले लेख्न मन लागेपछि उक्त भित्ते पत्रिकामा लेखेर टालिएका थिए। उक्त पत्रिकामा लेखिएका लेखहरूलाई स्वर्गीय गुरुबाबु लगायत साथीभाइहरूले खुब सर्काएपछि फुरुक्क भएर अरू पनि लेखहरू लेख्ने जाँगर चलाएको बताइन्छ। बीके श्रेष्ठ र श्रीमती इन्दिरा धमाला उनका गुरुबाबु गुरुआमा नेपाली शिक्षक शिक्षिकाको राम्रो साहित्यिक दिशा निर्देशन पाएका नेपाल उनीहरूलाई नै आफ्नो साहित्यिक प्रेरणाका रूपमा स्रोत बनाउँदछन्। उनको प्रथम प्रकाशित रचना सिक्किम सरकारको शिक्षा विभागद्वारा आयोजित निबन्ध प्रतियोगितामा प्रथम भएको निबन्ध राष्ट्रिय एकीकरणको निम्ति मेरो योजना हो। त्यसपछि भने सृष्टा, निर्माण, आचार्य तथा अन्य धेरै पत्र पत्रिकामा धेरै उनका रचनाहरू प्रकाशित भएका छन्। उनका प्रकाशित पुस्तकहरूमा मुख्य उकाली ओह्राली कथा सङ्ग्रह 1995, अर्को देशको मान्छे कथा सङ्ग्रह 2000, मनको आकाशमा सुनचरी कविता सङ्ग्रह 2003, नमिलेका अक्षरहरू कथा सङ्ग्रह 2001। उनले पाएका पुरस्कार र सम्मानहरू यस प्रकार छन्। अखिल सिक्किम निबन्ध प्रतियोगिता प्रथम 1994, कथामा सम्राट 1989, नेपाली साहित्य सम्मेलन दार्जिलिङबाट दियालो पुरस्कार, डाक्टर शोभाकान्ति थेगिम स्मृति पुरस्कार 2003, शिवकुमार राई स्मृति पुरस्कार 2008। विभिन्न संघ संस्थाद्वारा अभिनन्दन भएका नेपालले नाटकहरूमा अभिनयका साथै आकाशवाणी गान्तोकबाट दर्जनौं रचनाहरू प्रकाशित र गोष्ठीहरूमा सहभागी। साहित्य अकादमी र नेसनल बुक ट्रस्ट अफ इन्डियाबाट मुम्बई, गुवाहाटी, अगरतला, सुरत आदि ठाउँहरूबाट साहित्यिक भ्रमण र कवि गोष्ठीहरूमा सामेल भएका हामी पाउँछौँ। यो त थियो छोटो परिचय श्री थिरुप्रसाद नेपालज्यूको। आउनुहोस् आजको कथा वाचनतर्फ जाउँ। रमिता, आज त्यो घरमा एक प्रकारको खुसी र उल्लासको वातावरण व्याप्त छ। निकै हलचल देखिन्छ। भित्र कोठाबाट ग्रामोफोन घनन घन्किरहेको छ, घरै थर्काएर। सधैँभन्दा धेरै रमाइलो लाग्दैछ। नयाँ बुट्टादार फरिया लगाएर साइली घर बाहिर सिकुवामा आउँदै घरि उड्न खोजे झैँ भित्र पसे। उसको हर्षको त झन सीमै छैन। बल्ला बल्ला एक सालपछि पति घर आउँदा कुन पत्नी होली र खुसी नहुने। ज्ञानबहादुरले यो पालि पनि त बिदामा आउँदा थुप्रै दामी दामी चिजहरू ल्याएको होला उतैबाट। 10 वर्षको छोरो रामु, 7-8मा टेकेकी सानी छोरी वन्दना बाहिर र भित्र गर्दै कुद्दैछन्, मिठाईको ल्याप ल्याप्ती रस लागेको हात हल्लाउँदै। आँगनमा नयाँ गाडी उत्तानो परिराखेको छ।
बाबाले खेलाउन ल्याइदिएको तिनीहरूलाई। ती कलिला केटाकेटी आफ्नो माया गर्ने बाबा घर आउँदा कति खुसी भएका होलान् भनी साध्य छैन। उनीहरूको पनि त वर्ष दिनको सपना पूरा भएको छ, नयाँ गाडी र नयाँ नयाँ लुगा पाएर। ज्ञानबहादुर पनि त कम्ती माया गर्दैनन् नि उनीहरूलाई। मिठाई त जति खायो मनग्गे भनेर पोक्कै जिम्मा लगाइदिन्छ। नारीमा राम्रो चुरा लट्काएर नयाँ नयाँ रङ्गीन बाईँहरू छिन्द्रिङ छिन्द्रिङ पार्दै साइली वल्लो घर पल्लो घर गर्छे, हातभरि मिठाईका थुँगा र फलफुलका दानाहरू बोकेर। छरछिमेकमा बाँड्दै हिँडेकी यस्तो लाग्छ मानो ऊ मिठाई होइन, उसको खुसी बाँड्दै हिँड्दैछ। भुइँमा खुट्टै छैन उसको आज। भाउजू, नयाँ फरिया लगाएर दुलै जस्ती भई कता हिँडेकी नि? पल्ला घरकी ठिटीले जिस्काइहाली। नजिस्क्या मोरी, हिजो उहाँले ल्याइदिनु भएछ र यसो लाइराखेकी नि। 230 परेको रे, राम्रो छ? ए दाई कतिखेर आइपुग्नुभयो? हामीले त केही थाहा पाएनौँ। ठिटी प्रश्नको उत्तर दिन बरु प्रश्नै थपिदिन्छ। अनि थाहा पनि कसरी पाउँथ्यौ त? हिजो बेलुकीको गाडीमा आउनु भएको छ, घर आइपुग्दा त रातिको 9 बजिसकेको थियो। सामानहरू बजारमै राखेर आउनु भएछ, भरिया त आज बिहान पो आइपुग्यो। ऊ खुसी छरिदिन्छे प्रत्युत्तरसँगै। अनि दाइले त यो पालि ग्रामोफोन ल्याउने कुरा थियो, ल्याउनु भयो? ठिटी अर्को प्रश्न गर्छे। किन नल्याउने त, उहाँ जस्तो पक्का वचनको मान्छेले? त्यसमा भएको एउटा गीत मलाई साह्रै मन परेको छ, भरे बेलुकी यसो सुन्न आउने? गीत त सुन्दै गरौँला नि भरे भोलि, पहिला मुख चाहिँ मिठाई हालौँ न भन्दै ठिटीले साइलीको हातबाट एउटा मिठाई टिपेर मुखमा क्वाप्प हाल्छे। साइली, ए साइली, हन कहाँ गइछ यो? साइली एकछिन बाहिर कतै अल्मलिन थाली भने ऊ बोलाइहाल्छ। हुन पनि यो 2 महिना त हो बस्नु आफ्नी साइलीसित, छोराछोरीसित हाँस्नु, माया गर्नु। उता छाउनी फर्केपछि त फेरि उही त हो, फलिन र हाजिरी, उस्ताद र प्लाटुन। अब त वाक्क लाग्न थाल्यो सैनिक जीवनदेखि। साइलीलाई ऊ एकैछिन छोड्न मन गर्दैन। कति गहिरो प्रेम ती दुईको कठैबरा। छोडेर नजाओस् पनि कसरी, फेरि मातृभूमि रक्षा गर्ने भारा उसैलाई छ। अर्कोतिर पेटको समस्या, पोहोर हो कि परार एकपल्ट उसले जहाँ नै उतै लाने विचार गरेको थियो। फेरि सम्झ्यो, भन्या ठाउँमा बस्न पाइँदैन, साथीहरू उस्तै जिस्काउँदैछन्, पल्टने मोराहरू त हुन्। छुट्टी बिताएर फर्किँदा त हन ज्ञाने किन धेरै खस्केछ भन्छ। आफू त यत्रो थकानले हुत्त भइसकेको हुन्छ। अर्कोतिर केटाकेटीहरूको पढाइको जग पनि नबस्ने भो आफूसँग हिँडाइरहँदा। आ नलानु पर्यो। उसले त्यो विचार त्यत्तिकैमा भुलिदिएको थियो। अब भान्सा गरौँ है। साइली कोठामा पस्दै हिजो उसले ल्याइदिएको देवल घडी हेरेर भन्छे, 7 बजेछ। छोराछोरीले खाए के त? ज्ञानबहादुरको सोधाई। अघि नै खाएर सुतिसके। दुईवटा सन्तान भएर पनि उनीहरूको प्रीति यस्तै छ, पहिला पहिलाका जस्तो। साइलीले दुईवटा थालमा भात पस्केर एउटा ज्ञानबहादुरलाई अघि सारिदिई ठूलो झर्के थालमा। यो थाल उसको पैतृक सम्पत्ति, छुट्टीमा आउँदा सधैँ यही थालमा खाने गर्छ। बाजेको पालादेखि नै यो थाल जेठाको हिस्सामा पर्दै आएको। उसका बाजेले पहाडबाट यता बसाइ सर्दा कोक्रामा उसको बाबु थुम्सेमा 2-4 भाँडा बटुका र यही थाल लिएर बज्यूलाई अघि लगाएर आएको रे। अरू सम्पत्ति यही बसेर पछि जोडेको रे। साइली र छोराछोरीको जति माया उसलाई लाग्छ त्यति नै श्रद्धा यसलाई थालप्रति छ। पिता पुर्खाको प्रतीक जस्तो पुर्ख्यौली इतिहास बोकेको थाल।
साइलीलाई बिहे गरेर ल्याएपछि बहु भतेरको दिनदेखि नै उसलाई त्यही थालमा भात पस्केर दिन थालेकी थिए साइलीले, दुलहीकै पोसाकमा। अहो, कति स्वर्णिम दिन थियो त्यो। बिहा पनि कस्तो धुमधामसित भएको थियो, नौमती बाजा बजाएर। साइलीका साथी सङ्गीहरूले ज्ञानबहादुर जस्तो योग्यताको बेहुला देखेर हारिस गरुला जस्तै गरेका थिए साइलीको भाग्यमाथि। दाउरा सुरुवाल ढाका टोपीमा सजिएर राजा जस्तो भएर गमक्क परेर जग्गेको छेउमा बसेको ज्ञानबहादुरलाई हेर्न त्यहाँ सानोतिनो भिडै लागेको थियो। मानौ ऊ रमिता हो। साइलीको लोकन्ती बस्न कम्ती तम्सेका थिए र ठिटीहरू बेहुलीको आडमा बेहुला निहाल्न। एकापट्टि बुढापाकाहरू अनि युवाहरूको पनि सानो जम्काभेट थिएन। एकापट्टि बुढापाकाहरू श्लोकको बाण हाना हान गर्थे भने अर्कोपट्टि बाजा गाजामा मस्त भएर युवाहरू लोकगीतको जुहारी खेल्थे। बीचबाट हवन कुण्डको आगो दुल्हा दुलहीको पवित्र मिलनको साक्षी दिइरहेको थियो। पुरोहित कन्यादान पद ध्वनि पढिराखेको थियो अनि गहभरि आँसु पारेर कारबारी हर्कसिंह बस्नेत र उनकी पत्नीले ज्ञानबहादुरको हातमा आफ्नै छोरीको हात राखिदिएका थिए। खुसी र विषादको कस्तो सङ्गम थियो त्यो। ल है ज्वाइँ साहब, हाम्रो बगैँचाको एउटा अति नै सुन्दर पुष्प टिपेर हजुरको शोभा बढाइदिएका छौँ। राम्रो देखरेख गरे, जोरीपारीले औँला उठाएको देख्न नपरोस्। हाँसी खुसी जीवन बिताए है, बेहुली अन्माउने बेलामा ससुराले भनेका थिए। त्यसबेला साइली कति रोएकी थिए आमाको काखमा घोप्टो परेर। जन्तीपट्टिको एउटा ठिटोले भनिहालेको थियो, भाउजूलाई भेट्न त जसरी भए पनि वर्षमा एकपल्ट त आउनुहुन्छ नि हाम्रो दाजु। चन्द्रमामा गएको होइन, हाम्रै देशको पल्टनमा त हो। सबै हाँसेका थिए आफूलाई बिर्सिएर। ज्ञानबहादुर पनि अरूले नदेखी अलिकति हाँसेको थियो। अनि आफू हुर्किएको खेलेको रमाइलो गाउँघर छाडेर सबसँग बिदा भएर आएकी थिए उसकी साइली त्यो गाउँमा। 17 वसन्त बोकेकी कलिलो गोरो अनुहार, लाम्चिला आँखा, त्यस्तै त्यस्तै फुट्ला झैँ हात पाउ मोटो तर कोमल अङ्ग प्रत्यङ्ग, कम्ती राम्री त कहाँ थिए र साइली उस बेला। तर अब त हन तपाईँ के सोच्न लाग्नुभयो? साइलीको हात उसको चिउँडो सुमसुमाउन पुग्दा पो ऊ झसङ्ग भएछ। ए, म त हाम्रै बिहेको कुराहरू पो सम्झिराखेको रहेछु। ऊ भान्सा कोठाबाट आएर बिछौनामा ढल्कन्छ अनि ग्रामोफोनमा साइलीको मनपर्दो गीत बजाउन थाल्छ। मानिसको जिन्दगी साइली आज हो कि भोलि हो थाहा छैन, चोखो माया गरेर बसे है तिम्रो हातको त्यो चुरा फुट्दैन। ऊ छेउमै ढल्केकी साइलीलाई तृषित आँखाले हेर्छ। साइली लासले बुतुक्क भई उता फर्किदिन्छे। रामु र वन्दना अघि निदाइसकेका हुन्छन्। दसैँ पनि आउँछ, कतिलाई आफन्तको सम्झनाले रुवाउँछ, कतिका परदेशी छोराहरू आउँदैनन्, कतिका आउँछन् आमा बाबुको हातको टीका लगाउन, आशिष थाप्न। गरिबहरू ऋणमा चुर्लुम्म डुब्छन् अनि लगत्तै तिहार पनि आउँछ। साइलीको भाइ पनि आयो चेलीको हातको भाइटीका लगाउन। भाइटीकाको दिनभरि सालो भेना प्राय खाँदै घरमै बसिरहे, तास खेल्दै, देउसीहरूसँग ठट्टा गर्दै। साइली घरिघरि भुटेको मासु र विभिन्न अचारहरू लिएर आउँछे, थप्छे। मादले आउँछन् त हातमा सेलरोटी लगाएर नाच्छन्। नानीहरू पनि सेलरोटी र मासुको तरकारी खान्छन् अनि बेलुका हुन्छ। यो पालिको चाडबाड बिदा भएर जान्छ एक वर्षको लागि। आगौँ त के हुन्छ हुन्छ, कतिले यो प्यारो संसारबाटै बिदा भएर जानुपर्छ, कति नयाँ अनुहार आउँछन्, यो संसारमा विधिको विधान नै यस्तै हो। थाहा कसलाई हुन्छ र भोलि के हुने हो? समय बित्न पनि कति बेर लाग्दो रहेन रहेछ। आज भन्दै भोलि भन्दै ज्ञानबहादुर छाउनी फर्किने दिन आइपुग्छ। साइलीलाई ऊ आएको हिजो अस्ति जस्तो लाग्छ, तर हेर 2 महिना कति छिटो बितेर अतीतको गर्भमा विलीन भइसकेछ सपना जस्तो। यी दिनहरू पनि कति छिटो मिलिक्क बितिहाल्ने चालै नपाइकन। आज ऊ फर्किँदैछ छाउनीमा सिपाही भएर मातृभूमिको रक्षा गर्न। अब अर्को साल दशैंको बिदामा मात्र आउने रे। साइली गहभरि आँसु पारेर पतिको पाहुमा निहुरेर नचाहँदै बिदा दिन्छे। ज्ञानबहादुरले पहिला छोराको टाउकोमा हात राखेर अनि सानी छोरीको हत्केलामा थुकेर भन्छ, राम्रो पढ्नु है बाबु, पछि डाक्टरी पढाउँला। कठै परदेशीको सपना। ज्ञानबहादुर र भरियाले माथिल्लो गाउँको बरपिपल डाँडा नकाटेसम्म ऊ एकटक हेरिबस्छे हेरिबस्छे। छोराछोरीहरू स्कुल गइसकेछन् अनि भित्र पसेर ऊ सुकसुक रुन थाल्छे। पृथ्वी आफ्नो चक्रमा घुम्न बिर्सिराखेको छैन। हिउँदपछि बर्खा आउँछ, बर्खापछि हिउँद। ज्ञानबहादुर गएको पनि अब त वर्ष दिन हुन लाग्यो। पोहोर 4 क्लासमा पढ्ने छोरा अहिले 5 क्लासमा पुगिसक्यो र सानी छोरी वन्दना पनि ठुली र बाठी भइसकी। साइली सधैँ झैँ घरको दैनिक कार्य सिधाएर सिकुवामा निस्किन्छे। एकछिन घोरिन्छे, माथिल्लो गाउँतिर हेर्छे अनि के सोचिरहेको हो आफूसित मुसुक्क हाँस्छे। सायद ज्ञानबहादुर आउने समय हुन लाग्यो भनेर होला र फेरि ती लुगाहरू तह मिलाएर राख्छे। छि, यो दिन पनि समुद्रै छ, बित्दै बित्दैन भने झैँ गरेर अनि फेरि जुरुक्क उठेर बिछौनामा गई ज्ञानबहादुरको उर्दीपेटीमा खिचेको तस्बिर छेउमा राखेर त्यही मनपर्दो गीत लगाउँछे र च्याप्प तस्बिर टिपेर छातीमा राख्छे। बेलुका छोराछोरीको पढ्ने समय भएपछि ऊ पनि मुना बदन झिकेर पढ्न थाल्छे, भाव विभोर भएर। नछोडी जानुहोस् हे मेरा प्राणा अकेली मलाई, मनको वनमा ननिप्ने गरी विरह जलाई। यसरी नै साइली आफ्नो जीवन बिताउँदैछ प्रतीक्षै प्रतीक्षामा। पर्खन्दा पर्खन्दा बल्ल आजको दिन आइपुग्यो। आज ज्ञानबहादुर घर आइपुग्ने दिन उसको चिठी अनुसार। पोहोर पनि यही बेला आएको। आउँछु भनेर उसको चिठी आएको पनि 15 दिन भइसक्यो। बिहान सबेरै उठी स्नान पूजादि गरिवरी रामु र वन्दना उठेपछि खुवाइपियाइ गराएर, भरे तिमीहरू आउँदा त बाबाले थुप्रै मिठाई ल्याएर आइपुग्नु भएको हुन्छ है भन्दै स्कुल पठाएर ऊ सिकुवाको डिलमा बसेर माथिल्लो गाउँको डाँडाबाट उसको गाउँतिर झर्ने घुमाउरो बाटोहरूतिर हेर्न थाल्छे। सायद आज त दिउँसोकै गाडीमा आउनुहुन्छ होला भनेर। अह, उसको ज्ञानबहादुर अझ आएन, तैपनि ऊ हेरेको हेरेकै छ। टाढाको बाटो, गाडी ढिलो छिटो पनि हुन सक्छ। हेर्दा हेर्दै थकित भई ऊ भान्सा कोठामा पसेर अघि नै बनाइराखेको मिठो खानेकुरा फेरि एकपल्ट तताएर राखी। उहाँ आएपछि भरै ऊ उतापट्टि बिछौनामा गई सानो गरेर ग्रामोफोन खोलेर के ढल्केकी थिए। हिजो अस्तिदेखि नै प्रतीक्षामा तडपिराखेको आँखा ऊ भुसुक्क निदाउँछे। दिउँसो 3 बजेतिर जोडले ढोका ढकढकिन्छ। ऊ अचानक बिउजिन्छे। घरमा कोही छ? सुनेर ऊ जुरुक्क उठी। ज्यू, म छु घरमा, किन होला? श्री ज्ञानबहादुर थापाको घर यही हो कि? पतिको नाउँ सुन्न बित्तिकै हस्याङ र फस्याङ गर्दै बाहिर निस्किन्छे। भरियालाई चाहिँ अघि पठाएर आफू बजारमा साथीभाइसँग अल्मलिनु भएछ भन्ठानेर। यहाँ सही गर्नुहोस्, तपाईँको नाममा एउटा तार छ। आगन्तुक हुलाकी रहेछ। तर कस्तो तार?
हतार हतार उतार पढ्छे। सिपाही ज्ञानबहादुर थापा गत 15 सितम्बरको दिन विद्रोही नागाहरूसितको गोरिला भिडन्तमा मारिए। उसको सारा पृथ्वी अँध्यारो लागेर आयो। आफू जमिनमा भाँसिएको अनुभव भयो। ऊ नरुनै सकी, नचिच्याउनै। ऊ डङ्ग भुइँमा पछारी उसका हातहरू सङ्घारमा बजारिएर पुगे। घरका उदाङ्गो झ्याल ढोका हावाले घरि डम्म बन्द हुन्थे, अघि आफै खोलिन्थे। आधा शरीर घरभित्र आधा बाहिर साइली यसरी लडेकी थिए। टेबलमा सिपाही ज्ञानबहादुर थापाको उर्दी पेटीको तस्बिर हाँसिराखेको थियो, मानौ ऊ रमिता हेर्दै। अनि साइलीले अघि खोलेको ग्रामोफोन आफ्नै सुरमा बस्दै थियो। मानिसको जिन्दगी साइली आज हो कि भोलि हो थाहा छैन, चोखो माया गरेर बसे है तिम्रो हातको त्यो चुरा फुट्दैन। तर सङ्घारमा ठोकिएर छर्ल्याम छुर्लुम भइसकेका चुराका टुक्राहरूसँगै साइलीको प्राण पखेराले संसारबाट बिदा पाइसकेको थियो, सदा सदाको लागि। कथा सकिएको छ। हवस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि अर्को भिडियोमा पुनः हामी भेट हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।
Subscribe now and press the bell icon. Never miss an update.